आदरणीय दर्शकवृन्द नमस्कार, म देबराज भुसाल सदा झैँ सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। दर्शकवृन्द, सिंह राशि हुने तपाईहरूको जेष्ठ महिना कसरी बित्न सक्नेछ, के कति लाभ हासिल गर्न सक्न पाउनुहुनेछ अथवा के कति बाधा व्यवधानहरू सहनुपर्ने हुन सक्छ, त्यसैको बारेमा विस्तृत रूपमा उल्लेख गरिनेछ। कृपया अन्तिमसम्म बसेर हेरेर सुनेर मनन गरिदिनु होला। दर्शकवृन्द, वैशाख महिना जस्तै ज्येष्ठको महिना पनि मङ्गल 12औं घरमा निचको नै विचरण गर्ने महिना बनेको छ। ज्येष्ठको 22 गतेसम्म मङ्गल निचै भएर गोचर गर्दै गर्दा लगानीका क्षेत्रहरूबाट मुनाफा प्राप्तिमा कमी रहन सक्ने अवस्था, व्यर्थको विवाद, व्यर्थको झगडा र व्यर्थको खर्चले नछोड्ने अवस्था बनिराखेको छ। जेष्ठ 22 गतेसम्मको समयमा अलिकति धैर्य गरेर थोरै प्रतीक्षारत रहेर सावधानीपूर्वक लगानीका क्षेत्रहरूमा आफ्नो समय व्यतीत गरिदिनु होला। यसै क्रममा मेडिकल क्षेत्रतिर पनि खर्च हुन सक्ने, माताको स्वास्थ्य स्थिति बिग्रिन सक्ने, सवारी साधनसँग सम्बन्धित कुराहरूमा अनावश्यक खर्च बढी मात्रामा रहन सक्ने, धार्मिक कृत्यहरूतिर पनि खर्च त हुने, खर्च भए अनुसारको प्रतिफलका कुराहरूमा थोरै कमी रहन सक्ने भए भने ज्येष्ठको 22 गतेसम्म देखिएको छ। त्योदेखि बाहेक सूर्य तपाईहरूको कर्मक्षेत्रमा आइदिएको छ र त्यसैमा बुध पनि सँगै मिसिएर बुध आदित्य योगको निर्माण हुनेछ ज्येष्ठको महिना। त्यो भनाइको मतलब पराक्रममा वृद्धि हुन सक्ने, लक्ष्मी प्राप्ति, यश प्राप्ति, कीर्ति प्राप्तिका अवस्थाहरू सूर्यको उपस्थितिले गराइदिएको छ। त्यति हो, मङ्गल नीच हुँदै गर्दाखेरि जति क्षमता अनुसार काम गर्न सक्नुपर्ने हो त्यो क्षमतामा थोरै कमी रहन सक्ने र जुन हिसाबमा लाभ हुनुपर्ने हो त्यो लाभमा कहीँ कतै थोरै कमी रहन्छ कि भन्ने अर्थमा मङ्गलले सङ्केत गरिराखेको छ। शिक्षा क्षेत्रहरू सबैले राम्रै देखिन्छन्। ज्येष्ठको महिना केतु तपाईहरूको शिरको भागमा भ्रमण गर्ने महिना रहनेछ। त्यसै गरी व्यापार साझेदारीको घरमा राहुको भ्रमण रहनेछ। त्यसर्थ केतुले थोरै झगडालु स्वभाव बनाइदिन सक्छ र तपाईलाई अलिकति आध्यात्मिक क्षेत्रतिर पनि लैजान सक्ने अथवा केही न केही आध्यात्मिक चेत पनि दिन सक्ने समयक्रम ज्येष्ठबाट सुरु हुन सक्ने अवस्था केतुले बनाइदिएको छ। त्यसै गरी राहुको सातौं घरको उपस्थितिले व्यापार व्यवसाय अथवा साझेदारीतिर कहीँ कता कुनै क्षेत्रमा हुनुहुन्छ भने थोरै धोका अथवा अप्ठ्यारो आइलाग्न सक्ने अवस्था पनि ज्येष्ठबाट सुरु हुने देखिन्छ। त्यसो हुँदा कारोबारमा अलिकति संयमित हुनुहोला। पार्टनरसिपतिर कहीँ कतै हुनुहुन्छ भने त्यहाँ पनि समभाव राखेर आफ्ना कारोबारलाई अगाडि बढाउनुहोला। कसैले झुक्क्याइदिन सक्ने, कसैले अनुचित मुनाफा लिइदिन सक्ने भए पनि जेष्ठ महिनाबाट सुरु हुन सक्ने देखिएको छ। वैवाहिक सम्बन्धमा रहनुहुने तपाईहरूको सामान्य खटपट केही अप्ठ्यारो पनि सिर्जना हुने हो कि भन्ने अवस्था राहुले सिर्जना गरिदिएको छ। अथवा कहीँ विदेश यात्राका कुराहरूमा हुनुहुन्छ भने त्यहाँबाट पनि सामान्य धोका अप्ठ्याराहरू नहोला भन्न सकिएन। त्योदेखि बाहेक सूर्य र बुधको बुध आदित्य योग नै तपाईहरूको श्रेष्ठ युति बनेको छ। आय भावको स्वामी भएर कर्मस्थानमा बुध बस्दै गर्दा आय आर्जनका मार्गहरू बढ्दिने, जे होस् गर्न खोजेका गरिएका कर्महरूबाट लाभ नै हासिल हुने अवस्था ज्येष्ठको महिनामा पनि देखिन्छ। त्यसर्थ जो जति जहाँ जुन कर्म क्षेत्रमा हुनुहुन्छ संयमित भएर आफ्ना काम कार्यका कुराहरूलाई अगाडि बढाइदिनु होला। हस् दर्शकवृन्द, यसैको जानकारीसँगै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। जो जतिले यहाँसम्म बसेर हेरेर सुनेर मलाई साथ दिनुभयो, तपाईँ सम्पूर्णको जय होस्।